हेलो साथीहरू, welcome to my channel. अनुसन्धान सूचकलाई द्वितीय पत्रमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नको सेट 4 को सोलुसन लिएर म हजुरहरू सामु उपस्थित भएको छु। आज मैले अन्य केही कुरा नगरी तपाईहरूलाई सोझै उत्तरतर्फ लग्न गइरहेको छु। खण्ड कमा तपाईहरूलाई राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी भनेर प्रश्न सोधिनेछ र मैले प्रश्न 1 मा राखेको थिएँ, सूचना सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् लेख्नुहोस् भनेर 5 अङ्कको लागि। अब सूचना सङ्कलन गर्दा ध्यान दिनुपर्ने प्रमुख कुराहरू यस्ता छन्। एकमा छ स्रोतको विश्वसनीयता, दोस्रोमा छ स्रोतको विविधता, तेस्रोमा छ समय सापेक्षता, चौथोमा छ सूचनाको प्रासङ्गिकता, पाँचौँमा छ तथ्यहरू र विचारहरूको भिन्नता। तपाईहरूले यसलाई बिस्तारै पज गरेर आफ्नो नोटमा चाहिँ तपाईहरूले सारेर कपी गरेर पढ्नुभयो भने तपाईहरूलाई अझ बढी सजिलो हुन्छ है। मैले तपाईँलाई यसरी राखिदिएँ। प्रश्न 2 मा थियो, राष्ट्रिय अनुसन्धान विभागको विकासक्रम संक्षिप्तमा चर्चा गर्नुहोस्। साथीहरू, यो मैले प्रश्न त राखेँ तर मसँग कुनै सोर्स छैन, बुक पनि छैन, कुनै पिडिएफ पनि छैन। तपाईँहरूले इन्टरनेटमा पनि केही भेट्न सक्नुहुन्न राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी। त्यसैले सबै मैले अहिलेसम्म चाहिँ आफ्नै एनालाइटिकमा बनाएको थिएँ। तर यो प्रश्न भने मैले एकजना साथीले पोस्ट गर्नुभएको रहेछ, उहाँको चाहिँ यो फोटो सेभ गरेर मैले यहाँ राखेको छु। निकै नै राम्रो छ। तपाईँहरूले यसरी मिति, महत्त्वपूर्ण घटना भनेर यसरी गर्नुभयो भने तपाईँहरूलाई टाइम पनि म्यानेज हुन्छ र उत्कृष्ट पनि हुन्छ। तपाईँहरूले यसलाई चाहिँ स्क्रिनसट गर्नुहोला, हेर्न सक्नुहुन्छ। तपाईँहरूले यसलाई स्क्रिनसट गर्नुहोला। प्रश्न 3 मा राखेको थिएँ, राष्ट्रिय अनुसन्धान विभागको मुख्य कार्यहरू के के हुन्, विभागको प्रभावकारिता बढाउन के के सुधारहरू आवश्यक छन् लेख्नुहोस् भनेर 5 + 5 अङ्कमा मैले सोधेको थिएँ। अब राष्ट्रिय अनुसन्धान विभागको मुख्य कार्यहरू भनेको आन्तरिक सुरक्षा र गुप्तचर कार्य, राजनैतिक स्थिरता संरक्षण, तेस्रोमा छ आतङ्कवाद र सङ्गठित अपराध नियन्त्रण, चौथोमा आर्थिक गुप्तचर कार्य, पाँचौँमा विदेशी गुप्तचर नेटवर्कहरूको निगरानी। अब विभागको प्रभावकारिता बढाउन गर्नुपर्ने सुधारहरू। एकमा छ प्राविधिक, अध्यावधिक र उपयोग अपडेटेड गर्ने र प्रयोग गर्ने, दोस्रोमा मानव संसाधन विकास, तेस्रोमा छ स्रोत र साधनहरूको व्यवस्थापन, चौथोमा छ आन्तरिक समन्वय र सहकार्य। यसरी तपाईँहरूले पाँचौँमा नियमित मूल्याङ्कन र अनुगमन गर्नुपर्यो। अन्त्यमा राष्ट्रिय अनुसन्धान विभागले आफ्ना कार्यहरूमा उच्च स्तरीय दक्षता र प्रतिबद्धता देखाउन सक्नुपर्दछ, जसले राष्ट्रिय हित र सुरक्षालाई सुदृढ बनाउनेछ। सुधारका यी कदमहरू अपनाएर मात्रै विभागले आफ्नो प्रभावकारिता बढाउन र देशको सुरक्षा संरचना अझ सशक्त बनाउन सक्नेछ। तपाईँहरूले यसलाई नोटमा कपी गरेर अध्ययन गर्नुहोला। अब प्रश्न 4 मा राखेको थिएँ कि नेपालको राष्ट्रिय सुरक्षामा नेपालका सुरक्षा निकायले गर्ने कार्यहरू पर्याप्त छन् त, विचार व्यक्त गर्नुहोस्। अब नेपालका राष्ट्रिय सुरक्षामा नेपालका सुरक्षा निकायहरू नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागद्वारा गर्ने कार्यहरू महत्त्वपूर्ण छन्। यस सन्दर्भमा केही विचारहरू प्रस्तुत गर्न सकिन्छ। सुरक्षा निकायहरूको वर्तमान भूमिका। अब यस्तो प्रश्नमा सकारात्मक पक्ष पनि लेख्नु पर्यो, नकारात्मक पक्ष पनि लेख्नु पर्यो। तपाईँहरूले चाहिँ बुझ्न सक्नु पर्यो प्रश्न कसरी सोधेको छ भनेर। एकमा चाहिँ आन्तरिक सुरक्षाको काम गरेका छन्, सीमा सुरक्षा, सामरिक सुरक्षा, चौथोमा गुप्तचर कार्य। अब सुरक्षा निकायहरूको कमजोर पक्ष भनेको स्रोतहरूको अभाव छ, प्रशिक्षण र विकासको कमी छ, अब प्रविधिको उपयोग खासै छैन, समन्वय र सहकार्य पनि कमी नै छ, पाँचमा छ नियमित मूल्याङ्कनको पनि कमी छ। यी चाहिँ कमजोर पक्ष भए। तपाईँहरूले यसलाई पज गर्दै नोट गर्दै गर्नुहोला। अब प्रश्न यो भयो होइन, पनि भयो। अब खण्ड खमा तपाईँहरूले सुरक्षा र गुप्तचर कार्य सम्बन्धी भनेर प्रश्न सोधिनेछ। मैले प्रश्न 5 मा राखेको थिएँ, गोप्य सोधपुछ कला भनेको के हो, यसका उद्देश्यहरूबारे जानकारी दिनुहोस् भनेर। अब गोप्य सोधपुछ कला भनेको चाहिँ सेक्रेट इन्टरोगेसन टेक्निक हो यो भनेको। अब यसमा चाहिँ आफूले चाहिँ सोध्न सक्ने अपराधी कुनै पनि शङ्का लागेको व्यक्तिसँग चाहिँ सूचनाहरू निकाल्न सक्ने, बोलाउन सक्ने यो क्षमता हो। अब गोप्य सोधपुछ कलाका उद्देश्यहरू भनेर मैले राखेको छु। एकमा छ सत्य जानकारी प्राप्त गर्नु, आपराधिक पहिचान र पुष्टि गर्नु, राष्ट्रिय सुरक्षा सुनिश्चित गर्नु, सम्भावित खतराहरूको पूर्वानुमान गर्नु र पाँचमा प्रमाण सङ्कलन गर्नु। तपाईँहरूले यसरी हेर्नुहोला। यसरी गोप्य सोधपुछ कला अत्यन्तै संवेदनशील र जिम्मेवार कार्य हो, जसलाई मानव अधिकारको सम्मान गर्दै र कानुनी मान्यताहरूको अधीनमा प्रयोग गरिनुपर्छ। अब प्रश्न 6 मा राखेको थिएँ, कर्मचारीको असल आचरणले सङ्गठनको लक्ष्य प्राप्तिमा कस्तो योगदान गर्छ? प्रश्न छ उत्तर, कर्मचारीको असल आचरणले सङ्गठनको लक्ष्य प्राप्तिमा निम्न प्रकारका योगदान गर्छ। एकमा चाहिँ उत्पादकता र कार्यक्षमतामा वृद्धि हुन्छ। दोस्रोमा तपाईहरुको सकारात्मक कार्य वातावरण सिर्जना हुन्छ सङ्गठनमा, कार्यालयमा। तेस्रोमा निष्ठा र विश्वासको विकास हुन्छ। चौथोमा छ समस्या र समाधानमा सुधार हुन्छ। पाँचौमा छ प्रतिष्ठा र दीर्घकालीन सफलता मिल्छ सङ्गठनलाई। प्रश्न 7 मा राखेको थिएँ, देहायका विश्वका प्रमुख जासुसी संस्थाबारे छोटो टिप्पणी लेख्नुहोस् भनेर CIA र मोसाड ISI को बारेमा तपाईहरुले यो अध्ययन गरिसक्नु भएको छ होला, यसमा मैले समय लगाइनँ, तपाईसँग चाहिँ यसरी हेर्न सक्नुहुन्छ। अब खण्ड गमा कार्यालय व्यवस्थापनबाट असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस्। यो पनि मैले सिधै तपाईहरुलाई यो फोटो राखेँ, हेर्न सक्नुहुन्छ। असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू सरप्राइजेस प्लस ACI। तपाईहरुले यो सूत्र लगाएर अध्ययन गर्नुभयो भने निकै नै सहज हुन्छ तपाईहरुलाई। तपाईहरुले यसलाई नोटमा उतार्नु होला आफ्नो नोटमा। अब प्रश्न 9 मा थियो, दर्ता र चलानीको परिचय दिँदै यसका उद्देश्यहरू लेख्नुहोस्। अब यो त दर्ता भनेको कार्यालयमा प्राप्त चिठीपत्र, निवेदन, प्रतिवेदन आदि कागजात पत्रहरू प्राप्त हुन साथ सुरुको अभिलेख राख्ने कार्य दर्ता हो भने दर्ताले कार्यालयको दायित्व बढाउँछ। कागजपत्र कहिले कुन विषयको कसलाई प्राप्त भएको हो भन्ने जानकारी दर्ताबाट प्राप्त हुन्छ, जानकारी हुन सकिन्छ। अब चलानी भनेको चाहिँ कार्यालयबाट बाहिर जाने पत्रहरूको चलानी पुस्तिकामा अभिलेख राख्ने कार्य हो। चलानीबाट कार्यको समाप्त हुन्छ, यसलाई कार्यालयको उपलब्धि मानिन्छ। अब दर्ता र चलानीको उद्देश्य तपाईहरुलाई मैले यो तस्बिर राखेको छु, निकै नै राम्रो छ। सङ्गठनको कार्यालय वैधानिक बनाउन, चिठी निवेदन तथा अन्य कागजातको वैज्ञानिक व्यवस्थापन गर्न, भविष्यमा प्रमाणको रूपमा प्रयोग गर्न भनेर यसरी छ। दर्ताको उद्देश्य महत्त्व तपाईहरुले अन्तिममा वाक्य टुङ्गाउने पद क्रियापद मिलाउने कुरा मात्र हो। उद्देश्य महत्त्व भनेको उस्तै नै हो। अब प्रश्न 10 मा राखेको थिएँ, अभिलेख व्यवस्थापनको प्रक्रियाबारे चर्चा गर्नुहोस्। यो हेर्न सकिन्छ हामीहरूले कार्ड CARD, C भनेको क्रिएसन, A भनेको एडमिनिस्ट्रेसन प्रयोग गर्ने, R भनेको रिटेन्सन संरक्षण गर्ने र D भनेको डिस्पोजल काम नलाग्ने कागजातहरूलाई थन्काउने। सरकारी कागजात धुल्याउने निर्देशिका 2027 अनुसार चाहिँ प्रयोग गरिसकेपछि सरकारी कागजातलाई धुल्याउने एउटा प्रावधान छ। तपाईहरुले सिम्पली यो कार्ड भन्ने सूत्र प्रयोग गरेर यो तपाईहरुले चित्र पनि बनाउनु पर्यो र यसरी लेख्नुभयो भने तपाईहरुको उत्कृष्ट अङ्क आउने सम्भावना हुन्छ। त्यो निकै सम्भावित प्रश्न पनि हो, लोकसेवाले बारम्बार सोध्ने प्रश्न पनि हो यो। प्रश्न 11 मा थियो, कार्यालय व्यवस्थापन भनेको के हो? कार्यालय व्यवस्थापनका मुख्य तत्त्वहरू लेख्नुहोस्। तत्त्व भनेको चाहिँ के के मिलेर त बनेको छ भनेको चाहिँ तत्त्व हो। के के मिल्यो भने चाहिँ कार्यालय व्यवस्थापन हुन्छ भने तपाईहरुले कुरा बुझ्नु पर्यो। अब 11 मा मैले कार्यालय व्यवस्थापन भनेको कुनै पनि कार्यालयमा कार्यालयहरूलाई प्रभावकारी, सङ्गठित र दक्षतापूर्वक सञ्चालन गर्ने प्रक्रिया हो। यसमा विभिन्न स्रोतहरूको व्यवस्थापन, कार्यहरूको योजना बनाउने, समन्वय गर्ने, नियन्त्रण गर्ने र निगरानी गर्ने कार्यहरू समावेश छन्। अब कार्यालय व्यवस्थापनका मुख्य तत्त्वहरू योजनाबद्धता हुनुपर्छ, दोस्रोमा छ समन्वय र नियन्त्रण हुन्छ, तेस्रोमा छ सञ्चार र सूचना व्यवस्थापन हुन्छ, चौथोमा छ सम्पत्ति र स्रोत व्यवस्थापन छ र पाँचौमा छ कर्मचारी व्यवस्थापन भएको हुन्छ। अब खण्ड घमा लेखन सिप नेपाली र अङ्ग्रेजी भाषा, तपाईहरुलाई मैले यो प्यासेज राखेँ, क्वेसनहरू राखेँ र तपाईले अब उत्तर हेर्न सक्नुहुन्छ। सोझै मैले उत्तर मात्र राखेको छु, तपाईले चाहिँ भाषा मिलाएर लेख्नु होला। Who design Central Park, Frederick Law Olmsted and Calvert Vaux design Central Park भनेर भाषा मिलाउनु पर्यो। तपाईले सबै उत्तरहरू लेख्नु भएको होला कपीमा पक्कै पनि। अब तपाईहरुको मिल्यो मिलेन तपाईले यसरी चेक गर्न सक्नुहुन्छ। अब ट्रु फल्स पनि मिल्यो मिलेन हेर्न सक्नुहुन्छ। अब प्रश्न 12 मा राखेको थिएँ। अब यसको translation, the name of my village is Sanobari. There are about 300 houses in the village. The people here are very friendly and helpful. In the middle of the village there is a big temple where everyone goes to worship. Every year a big fair is held at the temple where various sports competition also taken place. The village is surrounded by green forest and beautiful rivers, making the village even more picturesque. भनेर मैले यसरी तपाईहरुलाई प्यासेज यो ट्रान्सलेसन तपाईहरुलाई यो फिक्स छ भनेकै छु मैले। अब प्रश्न 13 मा प्रतिवेदन लेखन भनेको के हो, यसका महत्त्व लेख्नुहोस् भनेर राखेको थिएँ। प्रतिवेदन लेखन भनेको कुनै विषयवस्तु, घटना वा गतिविधिको विस्तृत विवरण, विश्लेषण र निष्कर्ष प्रस्तुत गर्ने औपचारिक लेखन प्रक्रिया हो। यसमा तथ्य, प्रमाण र तथ्याङ्कहरूलाई व्यवस्थित रूपमा प्रस्तुत गरिन्छ, जसले निर्णय लिन र भविष्यका कार्ययोजनाहरू बनाउन सहयोग पुर्याउँछ। तपाईँहरूलाई प्रतिवेदनबाट प्रश्न सोध्ने मैले प्रबल सम्भावना देखेको छु, किनभने यो सुरक्षा निकायमा प्रतिवेदन लेखन भनेको धेरै प्रयोगमा हुन्छ। तपाईँहरूलाई चाहिँ यो निश्चित नै छ भन्ने सोचेर तपाईँहरूले निकै नै राम्रोसँग बुझेर अध्ययन गर्नु पर्यो। अब प्रतिवेदन लेखनको महत्त्व भनेको के हो भने सूचना अभिलेख राख्ने, निर्णय लिन सहयोग गर्ने, जवाबदेहिता र पारदर्शिता सुनिश्चित गर्ने, योजनाबद्धता र अनुगमन गर्न मद्दत गर्ने, सञ्चार र समन्वय सुधार गर्ने। अब यो लेटर लेख्न यो पनि एकदम इम्पोर्टेन्ट छ तपाईँहरूलाई। आफ्नो म्युनिसिपालिटीलाई यो आफ्नो चाहिँ छिमेकमा यो लाइटको समस्यालाई लिएर निवेदन लेख्न भनेको थियो यो लेटर लेख्न। यसको फर्मेट हेर्नु तपाईँहरूले, यो name, your address, city, postal code, date, यो छ भने छ, छैन भने आवश्यक भएन। तर आफ्नो नाम, एड्रेस, नाम चाहिँ तपाईँहरूलाई यो नामबाट लेख भनेको हुन्छ अथवा XYZ आफ्नो रियल नेम उल्लेख गर्न पाइँदैन। अब म्युनिसिपालिटी कर्पोरेसन अफिस, अब म्युनिसिपालिटीको एड्रेस अनि त्यसको चाहिँ कोड, पोस्टल कोड छ भने छ, छैन भने यो नचाहिँदा पनि हुन्छ। अब सबै विषय लेख्नु पर्यो, request for repair of faulty street light, बिग्रेका लाइटहरूको बारेमा। अब डियर सर म्याडम भनेर यसरी सम्बोधन गर्नु पर्यो र तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ यसको फर्मेट। तपाईँहरूले अझै पनि अरू अरू फर्मेटमा पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ मैले अलिकति राम्रो लाग्यो मलाई यो चाहिँ। अब सिन्सियरली your name XYZ भनेर यसरी गर्न सकिन्छ। अब मेरो सपना शीर्षकमा निबन्ध लेख्नुहोस् भनेको थियो। अब यो निबन्ध लेख्न पनि तपाईँहरूले निश्चित नै छ, तपाईँहरूले लेख्नुभयो होला, तर लेख्दा पनि धेरै कुरालाई चाहिँ तपाईँहरूले कसरी सुरु गर्ने, कसरी कुराहरूलाई राख्ने, कसरी इन्ड गर्ने त्यसलाई भन्ने कुरा पनि जान्नुपर्छ। यसमा चाहिँ अब यो हेर्न सक्नुहुन्छ कस्तो छ भनेर तपाईँहरूले आफै हेर्नुहोला। र साथीहरू, यस सँगसँगै आजको हाम्रो यो भिडियो समाप्त भएको छ। यो सेट 4 को सोलुसन भिडियो थियो। मैले आउने दिनमा पनि तपाईँहरूलाई यस्तै सेट उपलब्ध गराउँदै जानेछु। तबसम्मको लागि म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।